नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भएको छु। बजारमा आएका सरसर्ती जानकारी पनि हेरौँ। गरिमा विकास ब्याङ्कको पनि रिपोर्ट सार्वजनिक भएको छ थर्ड क्वार्टरको। गरिमा विकास ब्याङ्कले चालु आर्थिक वर्षको पहिलो 9 महिनामा उल्लेखनीय प्रगति आगामी 3 महिनासम्म निरन्तर रह्यो भने सेयरधनीलाई डबल डिजिटमा चाहिँ लाभांश दिन सक्ने क्षमता राख्ने भएको छ। ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्मको वित्तीय विवरणले यस्तो सङ्केत गरेको हो। समीक्षा अवधिमा ब्याङ्कको प्रति सेयर आम्दानी प्रति सेयर वितरणयोग्य नाफा डबल डिजिट 13.89 रुपियाँ पुगेको छ, जुन आर्थिक वर्षको सोही अवधिको तुलनामा 69% बढी हो। बैङ्कको प्रतिफल सूचकहरू पनि सुधारोन्मुख देखेका छन्। आरओई गत वर्षको 11.52 प्रतिशतबाट बढेर 14.44% पुगेको छ भने रिटर्न अन एसेट आरओए 1.01 प्रतिशतबाट वृद्धि भई 1.31% कायम भएको छ। आर्थिक सुस्तता र चुनौतीपूर्ण परिस्थितिका बावजुद बैङ्कले खराब कर्जा अनुपातमा सामान्य सुधार गरेको छ। अघिल्लो वर्ष 4.78% रहेको यस्तो अनुपात घटेर 4.77 प्रतिशतमा झरेको छ। समीक्षा अवधिमा बैङ्कले 1 अर्ब 8 करोड 45 लाख रुपियाँभन्दा बढी खुद नाफा आर्जन गरेको छ, जुन अघिल्लो वर्षको सोही अवधिको 73 करोड 34 लाख रुपियाँको तुलनामा करिब 43 प्रतिशतले बढी हो। अब यो चाहिँ समग्रमा अहिलेसम्म यो डेभलपमेन्ट ब्याङ्कमा चाहिँ तिनवटाको रिपोर्ट आयो र तिनैवटाको चाहिँ राम्रो आएको छ होइन। एक पहिला सुरुमा निकालेको एमडिबीले थियो। एमडिबीको रिपोर्ट अनुसार यसको सबै कुराहरू राम्रो छ। इपिएस 10, त्यसै गरी नेटवर्थ 139, एनपिएल 0.41% देखाउँछ क्यारे। अनि यसको चाहिँ डिस्ट्रिब्युटर वितरण गर्न मिल्ने मुनाफा चाहिँ 11% हुनुपर्ने हो, यसमा आज देखाएन। यो पहिला चाहिँ डिस्ट्रिब्युटेड इपिएस देखाउँथ्यो, आजभोलि हटाइदिएछ कि कसो हो। एनिवे एमडिबीको चाहिँ रिपोर्ट राम्रो आएको हो। त्यसपछि कामना सेवाको आयो, यसको पनि रिपोर्ट अनुसार इपिएस 20 छ, नेटवर्थ 163 है, आरओई 12.45% छ, पी रेसियो 23.94 छ। यसको पनि धेरै जसो सूचकहरू राम्रो आयो। 52 हप्तामा 525सम्म पुगेको थियो भने हाईमा लो हुँदाखेरि 389सम्म झरेको देखिन्छ र 120 दिनको एभरेज मूल्य चाहिँ 471 छ भने अहिले 471को पेरिफेरीमा छ, 120 दिनको एभरेज मूल्यको नजिकमा छ। यो पनि यो ट्रेन्ड लाइनसम्म आउन सक्ने सम्भावना रह्यो, त्योभन्दा बढी चाहिँ झर्दैन जस्तो छ। र अर्को तेस्रो निकाल्यो जिबिबिएल, यसले पनि रिपोर्ट राम्रो निकाल्यो र अहिले चाहिँ खासै मूल्य पनि धेरै बढेको अवस्थामा छैन। इपिएस 21, यो चाहिँ सेकेन्ड क्वार्टरको अपडेट भएको छैन क्यारे, यो चाहिँ यतिबाट हेर्नु पऱ्यो। इपिएस 23 निकाल्यो भन्ने कुरा छ। धेरै जसो अब 23.21 रुपियाँ इपिएस छ, यता 14.44% चाहिँ डिस्ट्रिब्युटेड इपिएस छ। त्यो मानेमा चाहिँ not bad, राम्रो रिपोर्ट निकालेको छ। ब्याङ्क तथा वित्तीय संस्थामा अरू ब्याङ्कहरूमा पनि एभरेस्टको एकदमै राम्रो रिपोर्ट आयो होइन। आइसकेकाहरूको ब्याङ्क तथा वित्तीय संस्थाहरूको रिपोर्ट नेपाल ब्याङ्कको पनि राम्रै छ। त्यो मानेमा समग्रमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले राम्रो रिपोर्ट निकाल्छन् कि भन्ने खालको छनक चाहिँ देखिएको छ। नमस्कार सर, हजुरको भिडियो लगातार हेर्ने भ्युवर म पनि हो, तर कमेन्ट चाहिँ खासै गर्दिनँ। एचआरएल 920को छ भन्नुहुन्छ। एचआरएलको कुरा गर्नुहुन्छ भने अहिले मेरो विचारमा है 920 भन्दा चाहिँ माथि नै पर्नु भएको रहेछ। यो 700 भन्दा तलदेखि लिएर हजुरको 633 यो बिचमा यो साइडवेज बस्न सक्छ र यो लेभलमा चाहिँ एभरेज गरिराखियो भने चाहिँ लाभ नै होला अथवा रिटर्न नै होला भन्ने लाग्छ है मलाई चाहिँ। फर्स्ट भ्यू फर्स्ट कमेन्ट भन्नुहुन्छ, thank you so much for the comment. NIC or सोनामा जाँदा होला? सोनामा चाहिँ अब अनलक डेट नजिक आउनु थाल्यो होइन।
त्यो पनि ख्याल गर्नुपर्छ। यद्यपि सपोर्टमा चाहिँ आएको रहेछ, लगभग 420 भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी 420 को नजिकतिर बाई गर्ने हो भने 480 देखि 500 को टार्गेट रहन्छ। एनआइसीको चाहिँ अब रिपोर्ट के छ, रिपोर्ट राम्रो आउँदै हो किन हो, यो बढिरहेको छ अलिक पहिलेदेखि, यसमा अलिकति बुलिस नै छ यो नै यसले बटम हान्यो होइन, 300 को लेभलतिर बढ्न थालेको, अब त्यो लेभलमा आउँछ जस्तो मलाई लाग्दैन। स्टप लस चाहिँ राख्नु पर्यो। एनआइसीको 360 बिलो लगाएर स्टप लस गर्नुपर्छ भने अबको टार्गेट भनेको 420 देखि 440 हुनेछ है। पोजिटिभ छ यो पनि। जिएलएच र जोशीमा कुन इन्ट्री गर्दा राम्रो होला भन्नुहुन्छ। जिएलएच रिस्क कम छ, कम रिस्क लिएर तपाईँ आनन्दले किनेर ढुक्क भएर बस्न चाहनुहुन्छ भने जिएलएच उचित हुनसक्छ। हाई रिस्क लिने हो भने जोशी पनि not bad है। बिएचएल सेल गरी जिएलएच यो या जोशी भन्नुहुन्छ। बिएचएल त मैले पहिल्यै सेल गर्नुहोस् भने हो, एनएचपिसी, बिएचएल, शिवश्रीहरू होइन, 260सम्म पुग्दा पनि बेच्नु भएन छ, लोवर हाई बनाएको छ, थोरै बढ्छ भने यही ट्रेन लाइनसम्म जान सक्ला, 230सम्म सेल आउट गर्नु उचित हुन्छ भन्ने सुझाव पेस गर्न चाहेँ। माछापुच्छ्रे ब्याङ्कको एनालाइसिस गरिदिनु पर्यो, घट्न मानिरहेको छैन भन्नुहुन्छ। माछापुच्छ्रे ब्याङ्क त राम्रो ब्याङ्क हो होइन, सस्तोमा राम्रो, त्यो मानेमा नघटेको 250मा छ, 240 भन्दा तल आउला जस्तो देखिएन है। सो छ भने होल्ड गर्ने, किन्नको लागि 240 आएको मौका पाइन्छ भने च्याप्पै माछा समात्नु राम्रो हुन्छ। अपीको र्याली सकिएको हो सर 335, मैले अपी त पहिल्यै सेल गर्दा उचित हुन्छ भन्ने सल्लाह पेस गरेको थिएँ होइन, किनभने राम्रो बढिसकेको थियो, यो लोवर हाई बनेको छ, अब चाहिँ त्यति बेटर मान्न सकिएन। अब ट्रेडरहरू चाहिँ यो ब्रेकआउट नहुँदासम्म जाने कुरो भएन है, त्यस कारणले 340 को पेरिफेरीतिर पाउँछ भने सेल आउट गर्ने। क्लोज बेसमा चाहिँ यदि यो कम्पनी 330 भन्दा तलतिर बस्न थाल्यो भने सम्झिनुहोस् अझ तल आउनेछ। Hello sir, MLBS less, MLBS होइन, एमएलबिएस कुन हो यो? मानुषी लघुवित्त, यो त मर्जरको प्रसङ्ग पनि छ जस्तो पनि लागेको थियो होइन। एनिवे घटि नै रहेको छ, don't catch the falling knife है। लगभग बढ्दो क्रममा 1400तिर पुग्छ भने एकचोटि सेल आउट गर्नु राम्रो हुनसक्छ है। सपोर्ट चाहिँ धेरै नै स्ट्रङ सपोर्ट छ, अझै एक दुई दिन पर्खिनु है, यो लेभल ब्रेक गर्छ या सस्टेन हुन्छ हेर्नु पऱ्यो 1310लाई। बिएचपिएलको राइट सेयर आउनेवाला हो, बिएचपिएलको प्रस्ताव हो, समय बहुत लाग्छ है। एसडिएलको बाइजन भन्नुहुन्छ। एसडिएल धेरै नै स्ट्रङ सपोर्टतिर छ है, 1129-30 को लेभल भनेको राम्रो सपोर्ट एरिया हो, त्योभन्दा तल आयो भने चाहिँ स्टप लस हिट हुन्छ होइन, त्यसपछि त 1046 हो फेरि सिधै, र अहिले चाहिँ 1150 को लाइन भनेको सपोर्ट एरिया हो, बाइजोनमै छ है। त्यसै गरी आरम्भको सपोर्ट भन्नुहुन्छ, हिजो आरम्भमा एकदमै नाटकै भएको थियो है, तपाईँले ख्याल गर्नुभयो कि नै, 100 कति अङ्कले घटेको देखियो, त्यसपछि म चाहिँ बाईमा बसेँ, तर किता चाहिँ दिएन। यो मैले देखिरहेको थिएँ, यो सब भइरहेको है, 840 समथिङ कतिसम्म आयो, त्यसपछि यो यता चाहिँ सेलर 900 समथिङ कतिमा थियो होइन, यही लेभलमै थियो सेलरहरू, तलै मूल्य आउँदाखेरि पनि। अनि तल आइसकेपछि मैले यो के भयो बिजोगै भयो भनेर चाहिँ अब बाईमा पनि बसेँ, तर मैले जतिमा बाई राख्ने त्यसको 5 रुपियाँ 6 रुपियाँ माथि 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 गर्दै सार्यो, त्यसपछि यसलाई इग्नोर गरेँ मैले होइन। हिजो चाहिँ त्यस्तो भएको थियो। धेरै नै स्ट्रङ सपोर्टतिर छ 924 अथवा भनौँ लगभग 897, 900 भन्दा तल झर्ने ठाउँ म खासै देख्दिनँ। र अर्को कुरा एडीमा अकुमुलेसन भएको हुनाले यसमा अपरेटरहरूले अपरेट गर्न एटेम्प गरिरहेको हो कि जस्तो चाहिँ देखिएको छ है यो स्टक चाहिँ। सर नमस्कार, हजुर अभियानको बाई अभियान एक्चुली प्रफिट बुक गर्नुपर्छ भन्ने थियो मेरो मान्यता, हजुरले के गर्नुभयो, यसलाई धेरै नै राम्रो बढिसकेपछि अब अलर्ट रहनु होला भनेर यति माथि हुँदै पनि मैले जानकारी गराएको थिएँ। 1070 स्टिल अभियानभन्दा अरू बेटर हुन सक्छन् है, मेरो विचारमा चाहिँ अभियानभन्दा अरू बेटर हुन सक्ने सम्भावना बढी देखिन्छ। यद्यपि टेक्निकल्ली चाहिँ इन्भेस्टरको लागि त्यो कुरा भयो, ट्रेडरहरूले त अब रिस्क लिने यस्तैमा पनि हो, स्टप लस सेट गरेर यो सपोर्ट भत्किन्छ भने स्टप लस गर्ने गरी जान मिल्ने सपोर्टमा चाहिँ आएको छ है।
झापा 1600को बाई गरेको भन्नुहुन्छ। झापा सर्किट दियो क्यारे होइन, हिजो कि अस्ति कहिले, ल हेर्नुहोस् 1600मा किन्नु भएको 1751 पुगिसकेछ, हिजै किन्नुभयो कि। एनिवे एकदम राम्रो बढेको छ, अलर्ट चाहिँ रहनु होला। अब अल टाइम हाईमा छ, यसै भन्न गाह्रो छ है कति पुग्छ भनेर। क्लोज बेसमा चाहिँ लगभग यो लास्ट क्यान्डलको 50% 1670 भन्दा तल क्लोज हुन्छ भने चाहिँ स्टप लस अथवा प्रफिट बुक गर्न पर्ने हुन्छ, नत्र अब नयाँ हाई बनाउने छ यसले। प्रमोटर सेयर कसरी लिन सकिन्छ भन्नुहुन्छ। अब यो त सम्पर्क नै हो, अब हामीले जानेसम्मको सहजीकरण गरिदिन सक्छौँ हजुरलाई। राम्रो कम्पनी आयो भने हजुरले हामीलाई इनबक्स गर्नु न। एचपिपिएल एड गर्दा हुन्छ भन्नुहुन्छ, एचपिपिएल भन्नुहुन्छ। एचपिपिएलको कुरा गर्नुहुन्छ भने करेक्सनपछि हिजो मुभ ब्याक भएको छ, 380मा सपोर्ट छ होइन, अझ राम्रो सपोर्ट चाहिँ यसको 365तिर छ। बढ्दो क्रममा रेसिस्टेन्स एरिया चाहिँ 444मा छ है। लिनको लागि योभन्दा बेटर अप्सन अरू पनि छ कि जस्तो लाग्छ मलाई चाहिँ। अपरेटरले अपरेट गर्ने एटेम्प गरे हो, निस्केको जस्तो चाहिँ देखिँदैन। यसमा जानको लागि चाहिँ हजुरले 397को ब्रेकआउट कुर्नु राम्रो हुन्छ जस्तो लाग्यो है मलाई चाहिँ। भोलि बाईको लागि एउटा बेस्ट स्टक भन्नुहुन्छ, रिस्क कम भएको राम्रो सपोर्ट साइडवेजमा बसेको चाहिँ यो एउटा स्टक देखिरहेको छु मैले है। यो मारेज तपाईँ हेर्न सक्नुहुन्छ, केही समय भयो निकै राम्रो यो साइडवेजमा बसिरहेछ। फन्डामेन्टल आधारमा राम्रो, इपिएस 20 छ, नेटवर्थ 116 छ भने यसको सप्लाई पनि कम छ। यसको तपाईँको 46 लाखको पेरिफेरीमा सप्लाई छ किता होइन। त्यो मानेमा चाहिँ यसलाई तपाईँले हेर्न सक्नुहुन्छ। Low supply with good fundamental. अझ 100 रुपियाँ जति तल झर्नुहुन्छ भने यो छ बिएचडिसी, यो पनि 1 करोडको पेरिफेरीमा किता सप्लाई हो। सपोर्ट निकै राम्रो सपोर्टमा आइसकेको छ, 450तिर आयो भने त गजब नै भइहाल्यो है। यस्ता केही कम्पनीहरू छ होइन, युएसएचइसी भयो, अनि गएर यो पनि 480मा आयो, 465 60मा आयो भने हेर्न सकियो। युएचइडब्लुए भन्ने कम्पनी छ, 50 लाख फेरिफेरीमा सप्लाई भएको, यो पनि फन्डामेन्टल राम्रो कम्पनी, यो पनि 550तिर आयो भने हेर्न सकियो। ट्रेन्ड लाइन ब्रेक गर्यो भने पनि हेर्न सकियो है। बाइको लागि मलाई लाग्छ 544 45तिरसम्म आउन सक्ला, यो लेभलबाट फर्किने हो। यस्तो खालको फन्डामेन्टल राम्रो लो सप्लाई भएका स्टकहरू चाहिँ हेर्न सकिन्छ। तपाईँलाई सबै हाइड्रोबाट भयो भन्ने कुरा भयो होला फेरि होइन, माइक्रोबाट पनि छन् केएमसिडिबी, अनि गएर हजुरको एसिएल बिएसएल अघि भनेको, ब्याङ्कतिरबाट माछापुच्छ्रे सस्तोबाट राम्रै देखिएको छ, सानीमा एडिबिएल, स्ट्यान्डर्ड चार्टर, एभरेस्टहरू होइन, नबिल पनि ठिक छ। धेरै जस्तो ब्याङ्कहरू त सस्तै छन् त होइन। अनि गएर विकास ब्याङ्कमा त एमडिबी, कामना सेवा, जेपिपिएल, साइनको रिपोर्ट आउन बाँकी छ लगायतका कम्पनीहरू तपाईँ चुज गरेर लगानी गर्नुभयो भने अहिले बिस्तारै गर्नुभयो भने राम्रै हुन्छ। एचपिसीको एनालाइसिस गरिदिनुहोस्, मिड टर्म लगानीको लागि कति उपयुक्त भने। एचपिसी भने मेरो विचारमा पहिल्यै नै धेरै बढेको हो है, अरुण भ्याली भन्ने चाहिँ पहिले नै धेरै बढेको हो, लगभग 250बाट अहिले त धेरै नै घटी नै सकेको रहेछ है। अब चाहिँ ठिक छ, मिड टर्मको लागि 270को लाइनतिर आउँदा क्याच गर्दा भयो। बिडिसीको एक्सप्लेन गरिदिनुहोस् भन्नुहुन्छ। बिडिसी अनलक डेट नजिक आउँदैछ या अनलक भइसक्यो यो ख्याल गरौँ पहिला। 26/4/27, सरी यसले पहिला यो अनलक डेट दिन्थ्यो, आज त यसले सबै यो चेन्ज गरेको रहेछ, हेर्न पनि गाह्रो भयो, आज मैले ख्यालै गरेको रहेनछु। अनलक 26को 4 महिना 15 तारिक भनेपछि अनलक भइसक्यो है। बिडिसीमा चाहिँ 387मा छ। हजुरले अब यसको हेर्ने भनेको यही लेभल हो, योभन्दा तल जाँदैन कि भन्ने लाग्छ है मलाई, 380 भन्दा तल नजानुपर्ने हो। एमसिएचएलको पनि अनलक भइसकेपछि कतिमा छ हेरौँ त, 345सम्म झरेछ है।
भनेपछि यहाँ आउने भयो एमसिएचएल 279सम्म पनि झर्छ कि जस्तो छ। हेर्नुहोस् त कसरी झर्छ अनलक भइसकेपछि कम्पनीको मूल्य, त्यही भएर नै सचेत हुनुपर्ने हो। सर सागरको बाइङ पोइन्ट भनिदिनुहोस् भन्नुहुन्छ। सागर डिस्टिलेरीको ब्रेकआउट पछि जानुहुन्छ भने त तपाईँले यो बोलिङ्गरको मिडल ब्यान्ड क्रस हुन दिनुहोस्, होइन भने अलिक स्ट्रङ सपोर्ट 1622मा देखिन्छ। डोल्टीको बाई पोइन्ट भन्नुहुन्छ। डोल्टीको अनलक डेट नजिक आयो क्यारे मित्र है, यसलाई बाईको लागि खासै तत्काल नहेरौँ होला, तैपनि म हेरिदिन्छु सपोर्ट चाहिँ। 376 डोल्टी गुटुङटुङ डाउन भएको छ होइन, 300सम्म झर्ने ठाउँ चाहिँ देखियो। 26को 420 भर्खरै अनलक भएको छ, केही समय साइडवेज कुर्नु पर्ला है। यद्यपि सपोर्टको कुरा गर्नुहुन्छ भने 360मा सपोर्ट देखिन्छ, तर भरोसा छैन है। सानीमा जिआइसी डब्लुएससी कम गर्दा होला, 530को डब्लुएससी थियो, सर्ट टाइममा कति पुग्ला भन्नुहुन्छ। सानीमा जिआइसी, सानीमा जिआइसी ओके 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 एकदम राम्रो सपोर्टमा आइपुगेको छ। 460देखि लिएर 470को बिचमा किनियो भने सर्ट टर्म पहिलो टार्गेट 503, दोस्रो 540 नै हुन्छ फेरि पनि है। जेबिएलबीको मर्जरबारे के गर्दा राम्रो भन्नुहुन्छ। जेबिएलबीलाई खासै असर गर्दैन किनभने यो अलरेडी सस्तो छ, अनि फेरि यो असर गर्ने भनेको यससँग मर्ज हुने अरू कम्पनीको मूल्य चाहिँ घट्न सक्छ जो माथि छन् है। त्यहाँ इन्भेस्टरहरूले यसलाई राख्दा पनि खासै फरक चाहिँ पर्दैन, तैपनि म मर्ज हुँदै गरेको कम्पनीमा बस्दिनँ भने सिफ्ट गर्दा पनि भयो। इएचपिएल के गर्ने भन्नुहुन्छ। इएचपिएलको कुरा गर्नुहुन्छ भने हजुरको तपाईँ बाई गर्न सक्नुहुन्छ यो लेभलमा है, 388तिर 400तिर केही रिस्क लिन मिल्छ, थप बाई गर्न सकिन्छ। सपोर्ट धेरै नै स्ट्रङ सपोर्टमा छ। एसपिएल एसकेएचइएल बाइङ पोइन्ट भन्नुहुन्छ। एसपिएलको कुरा गर्नुहुन्छ भने एसपिएल 668 अनलक डेट ख्याल गर्नुहोस्, 26को 2/9 अनलक भइसक्यो। यो कति कित्ता हो यसको? थोरै छ क्यारे कित्ता, यसको कित्ता थोरै हो जस्तो लाग्यो, 20 लाख कित्ता मात्रै रहेछ। त्यही भएर सालमा इपिएस छ, नेटवर्थ 101, 688 भन्दा तल नझर्ला है, 688 लो क्याप भएर यसमा चलखेल हुन सक्ने सम्भावना बढी छ। हाइड्रोमा फन्डामेन्टल अनि मुभमेन्ट राम्रो आएको स्टक, मुभमेन्ट त खासै अब फन्डामेन्टलमा खासै छैन जो सर अहिले है। अघि केही स्टकहरू मैले भने तपाईँलाई गुड फन्डामेन्टल मिड सप्लाई भनेर, तिनै नै ठिक हुनसक्छ। अरू पनि छन् जस्तो एसएमएच हेर्न सक्नुहुन्छ हजुरले, अनलक खुलेको धेरै त भएको छैन तर फन्डामेन्टल यो पनि राम्रो देख्छु म, एकदम तल छ। कहाँसम्म आउन सक्छ भन्नुहुन्छ भने यहाँसम्म आउन सक्छ, यो 526 बढीमा झर्ने ठाउँ है, त्यो लेभलमा चाहिँ रिस्क लिन मिल्छ। एमपिएफएल हेरौँ भन्नुहुन्छ, एमपिएफएल ट्रेडको लागि ओके कम्पनी हो। रिपोर्ट भने अहिले अलिकति बिगार्यो होइन, खासै सुन्दर रिपोर्ट चाहिँ यसले निकाल्न सकेन, तर यदि 586तिर आउँछ भने रिस्क लिन मिल्छ। स्विङ ट्रेडको लागि गजब कम्पनी हो है। अबको पहिलो टार्गेट चाहिँ 676। एमएलबिबिएल डेट एनालाइसिस भन्नुहुन्छ, धेरै नै राम्रो सपोर्टमा आएको फिल हुन्छ मलाई यो है, धेरै नै राम्रो सपोर्टमा आइपुगेको छ। 1200सम्म झर्न चाहिँ सक्छ, नझर्ला भन्ने आधार त केही पनि भएन। सपोर्ट 1200 अझ तल झऱ्यो भने 1176सम्म पनि धेरै नै स्ट्रङ सपोर्ट छ। पहिला पहिला पनि आउने लेभल त्यही नै हो। कसैसँग मर्जरमै जाने भएछ भने त्यो अलग पार्ट हो, नत्र भने यो कम्पनी स्ट्रङ छ है, बाईको लागि ओके पनि छ। एभरेस्ट ब्याङ्क सानीमा बाई पोइन्ट भन्नुहुन्छ। एभरेस्ट चाहिँ घट्नै मानिन क्यारे होइन, एभरेस्ट त हजुरको यही नै हो, खासै घट्ला जस्तो छैन। स्टपलस 680 बिलो लाग्छ स्टपलस गर्ने गरी इन्ट्राडे लोमा किन्ने नै हो, मतलब किन्न सकिन्छ है, किन्न नकिन्न त तपाईँको डिसिजन। कम्पेयर गर्नुहुन्छ भने मैले दुइटामा सानीमा उचित हुन्छ भन्छु है। फेरि एभरेस्ट अलिक महँगो पनि छ कि।
सानीमा पनि लगभग घट्न मानेन होइन। 430देखि 50को लाइनतिर हेरौँ न यसलाई बाईको लागि स्टप लस पनि सेट गर्नु होला। आरएसएमएल मैले रिकमेन्ड गर्दिनँ। आरएसएमएललाई चाहिँ यो धेरै नै अपरेट भयो जस्तो धेरै माथि पुगेको छ, करेक्सन राम्रै दिन पनि सक्छ यसले, भरोसा हुँदैन यसको है, नजाउँ होला। सपोर्टको कुरा गर्नुहुन्छ भने यो आफैमा सपोर्ट चाहिँ स्ट्रङ सपोर्ट चाहिँ 4028मा छ यसको। भिएलबिएस बरु के छ, भिएलबिएसको सपोर्ट भन्नुहुन्छ। भिएलबिएस त यही धेरै नै राम्रो सपोर्टमा छ त। I think 720-21 भन्दा तल जाँदैन होला यो। एएचपिएल बाई गर्दा हुन्छ। एमएलबिएसएल महिला होइन, एमएलबिएसएल महिला लघुवित्त 1800मा सपोर्ट हो यसको, ठ्याक्कै त्यही छ 1795, 1767, 1800को लाइनतिर रिस्क लिन मिल्यो है। त्यसपछि भिएलबिएसको कुरा भयो। सेलको सेल टार्गेट, सेलको हजुरले 309 भन्दा तल आयो भने स्टप लस गर्नु पऱ्यो। बढ्दो क्रममा पहिलो टार्गेट 337, दोस्रो फेरि पनि 360 हुन्छ है। सिटी कतिसम्म जाला भन्नुहुन्छ। सिटी अब एक दिन बढ्दैमा यो अपरेट भइहाल्यो भन्न त मिल्दैन होइन, हिजो त सर्किट लागेको रहेछ। टार्गेट 1 चाहिँ 540, टार्गेट 2 600सम्म हुनसक्छ। एचएचएलको टार्गेट भन्नुहुन्छ, एचएचएल एकचोटि प्रोफिट बुक गर्दा हुन्छ भन्ने लाग्छ है। टार्गेटको नजिक छ 413-14, यो लाइनमा एकचोटि प्रफिट बुक गर्दा उचित। ब्रेकआउट गरेछ भने नयाँ हाई बनाउने छ यसले लगभग 450तिर, होइन भने स्टप लस हिट हुनसक्छ। यो मार्च बाई जोनमा छ, साइड जोनमा छ, मजाले अकुमुलेसन गर्न सकिन्छ। फन्डामेन्टल राम्रो, लो सप्लाई है। ल आज सबै जिज्ञासाहरू जोडेँ मैले, कुनै पनि जिज्ञासा छुटेन। 82-83को क्वार्टरली रिपोर्ट आएका कम्पनीहरूमा प्रायः जसो राम्रो नै आएको छ है। एकेजेसिएल, एभरेस्ट ब्याङ्कको राम्रो रिपोर्ट आएको छ। ग्रामीण विकासको पनि ठिक छ, जेबिबिएलको पनि सुधार उन्मुख नै छ, कामना सेवाको पनि राम्रो छ, मकरको पनि राम्रो छ, एमडिबी राम्रो, एमएफएल राम्रो, एमपिएफएल अलिक खस्किएको है। इयर टु इयर ग्रोथ चाहिँ यसको 75%ले खस्किएर आएको छ। नेपाल ब्याङ्क लिमिटेडको पनि रिपोर्ट राम्रो छ। डिस्ट्रिब्युटेड इपिएस चाहिँ खासै छैन कि के हो जस्तो लागेको छ यसको। एभरेस्ट ब्याङ्कको इयर टु इयर ग्रोथ चाहिँ 3.71%ले डाउन भएको छ। अरूमा चाहिँ इयर टु इयर ग्रोथ चाहिँ धेरै नै राम्रो भएर आएको छ है। जस्तो अब एमएफआइएलको 27.93%ले बढेको छ, ग्रोथ देखिन्छ इयर टु इयर। जेबिएलको 105.30%ले ग्रोथ भएको छ। तर फेरि के ख्याल गर्नु पऱ्यो भने यिनीहरूको डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा चाहिँ छ कि छैन भन्ने कुरा पनि ख्याल गर्नु होला। जस्तो मलाई लाग्छ नेपाल ब्याङ्क लिमिटेडको चाहिँ रिपोर्ट राम्रो आए पनि डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा छैन क्यारे, यसमा हेरिएन। 25-25 डिइपिएस देखाउँथ्यो यसमा, अहिले देखाएन, कतै राखिदिएको होला यसले। यहाँ रहेछ यो डिइपिएस चाहिँ तपाईँको 2.92% मात्रै छ। यहाँ रिपोर्ट राम्रो आए पनि लाभांश राम्रो अपेक्षा गर्न सकिएन है। एमडिबीको कुरा गर्नुहुन्छ भने डिपिएस कति छ, 9.9 देखिन्छ। केएसबिबिएलको हामीले त वितरण गर्न मिल्ने मुनाफा हेर्नु पऱ्यो नि त लाभांशको लागि केन्द्रित भएर लगानी गर्दा। कामना सेवाको 14%को पेरिफेरीमा देखियो। जेबिबिएलको चाहिँ 10.24, यो क्वार्टर थ्रीको चाहिँ अपडेट गरेको छैन क्यारे, यसको सेकेन्ड क्वार्टर अनुसार हो कि। ओके, ल आजलाई यति गरौँ होइन। रिपोर्ट जो सन्तोषजनक नै छन्, समथिङ केही राम्रा कुराहरू मैले हिजोको भिडियोमा पनि सेयर गरेँ। बजार आजबाट फर्किन्छ कि भन्ने ठुलो आश रहेको छ है। हिजो डोजी क्यान्डल छ, थोरै सेलिङ होला देखिएको भए पनि केही सकारात्मक अपेक्षा पनि हामीले गर्न सक्छौँ। हस् त, ओजेल पर्छु, नमस्कार, शुभ दिन।